सवाबिन राख्दैछु साथीहरू। पानीमा भिजाइसकेको सवाबिन राखिसकेको छु साथीहरू। आज आलु र सोयाबिनको तरकारी हुनेछ साथीहरू हाम्रो आजको लागि। भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला साथीहरू। यस हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आज हाम्रो आलु र सोयाबिनको तरकारी बन्दैछ। आधा चम्चा जति मिक्स मसला राख्दैछु साथीहरू। Hello friends, welcome to my channel, our vlog channel, हाम्रो ब्लग च्यानल। हजुरहरू कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, अवश्य पनि साथीहरू हजुरहरू सधैँ सन्चै आरामै हुनुहुन्छ होला। हजुरहरू सधैँ सन्चै आरामै हुनुभएको होस्, म यही कामना गर्न चाहन्छु साथीहरू। म पनि यहाँ हजुरहरूको माया र ममताको कारणले गर्दा सन्चै आरामै छु साथीहरू। मेरो भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला। यदि हजुरहरूले मेरो भिडियोलाई पुरा मात्रामा हेरिदिनु भयो भने साथीहरू मेरो वाच टाइम घन्टा पनि बढ्नेछ। हजुरहरूको साथ र सपोर्टको आशा राख्दछु साथी। भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर र यस मेरो च्यानल हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आगामी दिनहरूमा यस्तै खाले रेसिपीहरू, भिडियोहरू हजुरहरू माझमा लिएर आउन सकु मैले। हुन्छ त साथीहरू, आजको हाम्रो नयाँ रेसिपी कस्तो भयो त, हाम्रो रेसिपीतिरै लागिहालौँ है त साथीहरू। हजुर साथीहरू, आज हाम्रो आलु र सोयाबिनको तरकारी बन्दैछ साथीहरू। खुर्सानी, लसुन अदुवाको पेस्ट, साथै टमाटर चाहिँ यता छ है त साथीहरू, अनि प्याज चाहिँ यता छ साथीहरू है। यता हाम्रो सवाबिन रहेको छ साथीहरू, मैले पानीमा भिजाएर राखेको छु है। कराईमा मैले 2 स्पुन जति तेल राखिसकेपछि अब मैले राख्दैछु मेथी, त्यसपछि धनियाँ साथीहरू, साथै जिरा पनि राख्दैछु साथीहरू।
तपाईँको दाल हालेको।
खुर्सानी राखिसकेपछि साथीहरू मैले प्याज राखेको छु है त साथीहरू, चलाउँदैछु साथीहरू। खुर्सानी प्याज चलाउँदैछु, धनियाँ अनि यता लसुन अदुवाको पेस्ट चाहिँ पछाडि राख्नेछु साथीहरू। हजुरहरू माझमा अहिले पछाडि देखाउने नै छु साथीहरू है। आज हाम्रो सोयाबिन र आलुको तरकारी बनाउँदैछु है त साथीहरू मैले। साथीहरू भिडियोलाई हेरेर साथ दिनु होला साथीहरू।
मलाई पाकेको छैन।
हजुरहरू माझमा मैले आलु राख्दैछु साथीहरू है। आलु चलाउँदैछु साथीहरू। आलु प्लस सोयाबिनको तरकारी हुनेछ हाम्रो आजको लागि। ओहो, चलाउँदैछु है त साथीहरू। आलु तेलमा फ्राई गर्दैछु साथीहरू मैले। आलुलाई चाहिँ हामी तेलमा फ्राई गर्दैछौँ, अहिलेको लागि पकाउँदैछौँ। लसुन अदुवाको पेस्ट पनि राख्नेछु साथीहरू। लसुन अदुवाको पेस्ट मैले राखिसकेँ साथीहरू। टमाटर पनि राखेँ साथीहरू है मैले। टमाटर राखेर चाहिँ अब मैले यसलाई चाहिँ यसरी छोप्छु है त साथीहरू।
गएर पढाउँछ कि भन्छु क्या।
ल मैले केही समय छोपेर राख्नेछु साथीहरू। केही समय छोपेर राखिसकेपछि साथीहरू मैले फेरि यसलाई चलाउँदैछु। थोरै बेसार राखेँ साथीहरू। ल है साथीहरू, मैले थोरै पानी राखेर चलाइरहेको छु साथीहरू।
हजुरहरूको स्वादअनुसार नुन राख्नुहुनेछ हजुरहरूले साथीहरू। हजुर साथीहरू, मैले चाहिँ 7-8 मिनट चाहिँ आलु पकाइसकेपछि फेरि मैले सोयाबिन राख्दैछु साथीहरू। पानीमा भिजाइसकेको सोयाबिन राखिसकेको छु साथीहरू। आज आलु र सोयाबिनको तरकारी हुनेछ साथीहरू हाम्रो आजको लागि। भिडियोलाई पुरा मात्रामा हेरिदिनु होला साथीहरू। यस हाम्रो ब्लग च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला साथीहरू। आज हाम्रो आलु र सोयाबिनको तरकारी बन्दैछ। आधा चम्चा जति मिक्स मसला राख्दैछु साथीहरू।
मैले भने दाइलाई त खाने छैन।
ल है त साथीहरू, हाम्रो अब आलु र सोयाबिनको तरकारी पाकिसक्यो साथीहरू। लगभग आलु पकाइसकेपछि पनि सोयाबिन राखेर लगभग मैले 5-7 मिनट जति पकाइसकेको छु। अब लगभग टोटल्ली सुरुदेखि हाम्रो लगभग 15-16 मिनटको अन्तरालमा हाम्रो तरकारी पाकिसकेको छ साथीहरू। ल है त साथीहरू, हेर्न सक्नुहुन्छ हाम्रो आलु र सोयाबिनको तरकारी पाकिसक्यो, बनिसक्यो है त साथीहरू। हजुर साथीहरू, हाम्रो आलु र तरकारी सोयाबिनको तरकारी चाहिँ पाकिसक्यो है त साथीहरू। फाइनली रूपमा आजको लागि यति नै।